सबैलाई स्वागत छ डेली लोकसेवा प्र्याक्टिस क्वेसन अन्तर्गत। आज चाहिँ मैले गण्डकी प्रदेश विशेष केही प्रश्नहरू लिएर आएको छु। यो चाहिँ अब आउँदै गरेको गण्डकी पाँचौँको माघ 22 गते हुन लागेको प्रथम पत्रको परीक्षाको लागि पनि उपयोगी हुनेछ है। हेरौँ हामी सरसर्ती। 1 नम्बरमा गण्डकी प्रदेशको 85 स्थानीय तहमध्ये 1 महानगरपालिका, 0 उपमहानगरपालिका, 36 नगरपालिका र डट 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 गाउँपालिका छन् भनेको छ। कति गाउँपालिका छन् त गण्डकी प्रदेशमा भन्ने कुरालाई प्रश्नमा सोधेको छ है। अब गण्डकी प्रदेशमा 85वटा स्थानीय तह रहेका छन्, जसमध्ये एउटा चाहिँ महानगरपालिका छ, एउटा महानगरपालिका छ। त्यस्तै उपमहानगरपालिका गण्डकी प्रदेशमा कुनै पनि छैनन्। 36वटा नगरपालिका छन् र 58वटा गाउँपालिका रहेका छन् है। यसको सही उत्तर चाहिँ अप्सन सी 58 रहेको छ। गण्डकी प्रदेशमा एउटा महानगरपालिका, उपमहानगरपालिका कुनै पनि छैन, 36वटा नगरपालिका छन् र 58 गाउँपालिका सहित जम्मा 85 स्थानीय तह रहेका छन्। त्यस्तै 2 नम्बरमा गण्डकी प्रदेशका 11 जिल्लामध्ये दिएका मध्ये कुन पर्दैन भनेको छ है। अब गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन् त भन्ने कुरा जान्नु पर्यो तपाईँले। पहिला 11वटा जिल्ला रहेका छन् गण्डकी प्रदेशमा। ती 11 जिल्ला कुन कुन हुन् त? तपाईँको गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व रहेका छन् है 11वटा जिल्ला। यो मध्ये नपर्ने कुन हो त? नवलपरासी सुस्ता पश्चिम चाहिँ गण्डकी प्रदेशमा पर्दैन, यो लुम्बिनी प्रदेशमा पर्छ। र गण्डकी प्रदेशका 11 जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला चाहिँ गोर्खा हो, ठुलो जिल्ला, र सानो जिल्ला पर्वत रहेको छ है। 3 नम्बरमा गण्डकी प्रदेशको सबैभन्दा होचो भाग नवलपुरको त्रिवेणी सुस्ता जुन 93 मिटरमा रहेको छ त्यो हो भने अग्लो भूभाग चाहिँ धौलागिरी हिमालको उचाइ कति रहेको छ भनेको छ है। अब गण्डकी प्रदेशको होचो भूभाग नवलपुरको त्रिवेणी सुस्ता हो भने अग्लो भूभाग चाहिँ धौलागिरी हिमाल हो र त्यसको उचाइ कति रहेको छ त? धौलागिरी हिमालको उचाइ 8167 मिटर रहेको छ है। यो कुरा पनि तपाईहरुले जान्नु पर्यो। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला तीनवटा हिमाल के अरे आठवटा हिमालमध्ये तीनवटा चाहिँ गण्डकी प्रदेशमा छन् है, जसमध्ये धौलागिरी चाहिँ सबैभन्दा ठुलो रहेको छ 8167 मिटर। 4 नम्बरमा गण्डकी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ भनेको छ है। गण्डकी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ त? अप्सनहरू दिएको छ तपाईहरुलाई ABCD। यो मध्ये चाहिँ राइट एन्सर चाहिँ 24,66,427 गण्डकी प्रदेशको कुल जनसङ्ख्या यति रहेको छ है। अब 5 नम्बरमा गण्डकी प्रदेशको धेरै जनसङ्ख्या र जनघनत्व भएको जिल्ला कास्की हो भने सबैभन्दा थोरै जनसङ्ख्या र जनघनत्व भएको जिल्ला कुन हो भनेको छ है। अब धेरै जनसङ्ख्या र जनघनत्व भएको जिल्ला कास्की हो गण्डकीको भने थोरै भएको चाहिँ मनाङ हो है। यसको अप्सन डी राइट एन्सर रहेको छ। अब क्वेसन नम्बर 6 मा गण्डकी प्रदेशमा हिमाली प्रदेशको जनघनत्व 3 जना प्रति वर्ग किलोमिटर, पहाडी प्रदेशको जनघनत्व 142 जना प्रति वर्ग किलोमिटर र तराई प्रदेशको जनघनत्व डट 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 जना प्रति वर्ग किलोमिटर रहेको छ भनेर प्रश्नमा खाली ठाउँ दिएको छ है। अब यो प्रश्नबाट तपाईहरुले हिमाली प्रदेशको जनघनत्व, पहाडी प्रदेशको जनघनत्व सबै थाहा पाउनुभयो भने अब तराईको चाहिँ प्रश्नमा सोधेको छ, तराई प्रदेशको जनघनत्व चाहिँ कति रहेको छ त? 232 जना प्रति वर्ग किलोमिटर है। यो गण्डकी प्रदेशको हिमाली, पहाडी र तराई क्षेत्रको कुरा है, नेपालको होइन है। अब समग्रमा चाहिँ गण्डकी प्रदेशको एभरेजमा चाहिँ कतिजना छ त भन्दा 115 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ है, गण्डकी प्रदेशको जनघनत्व मात्रै भन्यो भने। 7 नम्बरमा गण्डकी प्रदेशमा लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। लैङ्गिक अनुपात चाहिँ एमा 80.45, बीमा 88.34, सीमा 90.37, डीमा 85.59 भनेर अप्सन दिएका छन् भने गण्डकी प्रदेशको लैङ्गिक अनुपात चाहिँ 90.37% रहेको छ है। Option C right answer. 8मा गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ भनेको छ। 0.92, 0.56, 0.35, 0.25 अप्सनहरू दिएका छन्। यो 0.92 चाहिँ नेपालको हो जनसङ्ख्या वृद्धि दर भने गण्डकी प्रदेशको चाहिँ अप्सन डी 0.25% चाहिँ जनसङ्ख्या वृद्धि दर रहेको छ है गण्डकी प्रदेशको। यो कुरा ख्याल गर्नुहोला। त्यस्तै 9 नम्बरमा गण्डकी प्रदेशमा प्रतिनिधि सभा प्रत्यक्षतर्फ जम्मा कति निर्वाचन क्षेत्र रहेका छन् भनेको छ। अब यो गण्डकी प्रदेशका 11 जिल्लामा प्रतिनिधितर्फ प्रत्यक्षतर्फ जम्मा 18वटा निर्वाचन क्षेत्र रहेका छन् है गण्डकी प्रदेशमा। यो चाहिँ ख्याल गर्नु पर्यो। अब प्रदेश सभामा भन्ने हो भने 36वटा निर्वाचन क्षेत्र रहेका छन्। 10 नम्बरमा सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी, सानो दरौदी र लामो सहायक नदी डट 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 हो भनेको छ है। अब सप्तगण्डकीको ठुलो सहायक नदी कालीगण्डकी हो भने लामो सहायक नदी चाहिँ मर्स्याङ्दी रहेको छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो।
मर्स्याङ्दी चाहिँ सबैभन्दा लामो सहायक नदी सप्तगण्डकीको। अब यी प्रश्नहरू हेऱ्यौँ हामीले, 10वटा प्रश्नहरू, यी सबै गण्डकी प्रदेश विशेष थिए। अब गण्डकी प्रदेश पाँचौँको परीक्षा पनि हुँदैछ तपाईँहरूको माघको 22 गते, र त्यसको लागि पनि केही उपयोगी हुन्छन् होला। यस्तै कन्टेन्टको लागि चाहिँ फलो र सब्सक्राइब गरेर हामीसँग सँगै रहनु होला है।